कोरोना भाइरसको संक्रमण फैलन नदिनको लागि सरकारले देशभर लकडाउन गरेको छ। लकडाउनका कारण सबै काम ठप्प हुँदा धादिङको सल्यानटारमा भूकम्पपछि अस्थायी शिविरमा बसेर ज्याला मजदुरी गरिरहेका परिवारहरू भने समस्यामा परेका छन्। 2072को विनाशकारी भूकम्पपछि उत्तरी धादिङको झारलाङ, लापा, तिप्लिङ लगायतका जोखिमपूर्ण बस्तीहरूबाट सुरक्षित रहन त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 1 पौवाडिलको अस्थायी शिविरमा आएका थिए। विकास निर्माणका सबै कामहरू ठप्प रहेकाले शिविरका मजदुरहरूले पनि काम पाएका छैनन्। दैनिक गर्ने काम पनि नपाएको र मौजदात रहेको खाद्यान्न सामग्री पनि सकिएपछि भोकभोकै बस्नुपर्ने अवस्था आउन लागेको उनीहरूले गुनासो गरेका छन्। विस्थापित बस्तीका पुरुषहरू ज्याला मजदुरीमा काम गर्न जाने तथा महिलाहरू गिट्टी कुट्ने काम गर्ने भए पनि लकडाउनका कारण गिट्टी पनि बिक्री नभएको र दैनिक ज्यालादारी काम पनि नपाएकाले भोक भोकै बस्नुपर्ने अवस्था आउन लागेको बताए।
यहाँ चाहिँ समस्या अब हेर्दाखेरि अब झेलदारमा जान्थ्यो, अनि यसरी चाहिँ अब झेलदार गएर अब चाहिँ बिहान जान्थे, बेलुका आउँथे, अनि ल्याउँथे खान्थे थियो। अब अहिले चाहिँ यो सन्दर्भले गर्दा चाहिँ धेरै समस्याहरू छन्। समस्या के छ भनेदेखि अब त्यसमा जेलदारमा जानु पाउँदैन, अनि जानु भ्याउँदैन, के अरे पाउँदैन यहाँ यो भाइरसले गर्दा। अनि त्यसै कारणले गर्दा यहाँ चाहिँ धेरै समस्याहरू देखिएको छ। समस्या चाहिँ के छ भनेदेखि हामी जेलदारमा खान्थ्यो, अब पैसा भनेको चाहिँ जेलदारदेखि मात्रै उपलब्ध हुन्थ्यो। अहिले कहीँ जानु पाउँदैन, कहीँ के गर्नु पाउँदैन। अनि त्यसको सन्दर्भले अहिले चाहिँ यहाँ चाहिँ बस्तीमा चाहिँ धेरै समस्याहरू छ। अब बाहिर निस्कनु सक्दैन, खेतीपाती के छैन, अब कुनैमा जानु पाउँदैन।
त पाएको छैन सर। अब हामी चाहिँ जेलाबाटी गरेर खान्थ्यौँ, अनि यो लकडाउनले गर्दाखेरि चाहिँ हामी यताउति जाने कामहरू गरेर खाने मान्छेलाई चाहिँ एकदम अभाव भएको छ। कामले गर्दा के काम गर्न नपाएर चाहिँ हामीलाई खानेकुरो किन्न चाहिँ एकदम अलि समस्या छ सर। यहाँको चाहिँ त्यही हो समस्या चाहिँ।
यता गाउँपालिकाले भने विस्थापित शिविरसहित पालिकाभित्रका सबै मजदुरहरूका लागि राहत प्याकेज ल्याइन लागेको जनाएको छ। पालिकाभित्रका वडा वडामा रहेका दैनिक ज्यालादारीले छाक टार्ने मजदुरहरूको लगत सङ्कलनको काम भइरहेकाले छिट्टै मजदुरहरूलाई खाद्यान्न लगायतका राहत सामग्रीहरू उपलब्ध गराइने पालिका अध्यक्ष शम्भु थापाले बताए।
हुनुहुन्छ उहाँहरू चाहिँ वास्तवमै यहाँ बस्दा पनि अर्काकै घर काम गर्ने हो। अहिले पनि उहाँहरू गिटी कुट्ने अब विभिन्न खालका अब काम नगरिकन उहाँहरूको चाहिँ जीविका चल्दैन। उहाँहरू चाहिँ अब हामीले अहिले तथ्याङ्कमा पनि सङ्कलन गरिरहेका छौँ, कति हुनुहुन्छ बुझेर उहाँहरूलाई हामीले वास्तवमा राहत उपलब्ध गराउनु पर्ने नै आवश्यकता छ। हामी हेरेर त्यहाँ छान्दैछौँ, हेरेर अब त्यहाँ गएर हेर्छौँ र हामीले तथ्याङ्क उहाँहरूले ल्याउनु भएको छ त्यो हो कि होइन हामी त्यहाँ पुगेर हेर्छौँ। र अब वडा तहमा पनि काम गरेर बसिरहनु भएका नितान्त हामीले सहयोग नगरी नहुने खालका नागरिकहरूलाई अब अहिले वडा अध्यक्षज्यूहरू सङ्कलनमै लागिरहनु भएको छ, त्यहाँको समिति सक्रिय भएर लागिरहनु भएको छ, उहाँले तथ्याङ्क ल्याउनुहुन्छ। हामीले 23 गतेभित्रमा कस कसलाई के के सपोर्ट गर्न सकिन्छ त्यो कुराहरूको फाइनल चाहिँ हामीले 23 गतेभित्र गर्दैछौँ।
सल्यानटारका विस्थापित शिविरका मजदुरहरूको यो समस्या एउटा प्रतिनिधिमूलक समस्या हो। देशैभरि गरिएको लकडाउनका कारण धादिङ जिल्लाका अन्य पालिकामा दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू पनि यस्तै समस्याबाट गुज्रिन थालेका छन्। तसर्थ स्थानीय सरकारले तत्काल त्यसतर्फ ध्यान दिन जरुरी देखिएको छ।